Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले डाटाबेसमा टेबल कसरी बनाउने हेर्छौँ। सुरुमा MySQL को वर्कबेन्च हुन्छ, SQL install आफै गर्ने है, SQL PostgreSQL पनि आउने हुन्छ। यहाँबाट हामीले हेर्न पाइन्छ अहिले ज्याङ्गो नामको हाम्रो के छ डाटाबेस हामीले बनाएको थियौँ योभन्दा पहिला हैन, क्रिएट डाटाबेस नामबाट। अब त्यो त SQL query आयो भयो आफूलाई। पहिला के गर्ने, फाइलमा जाने। हाम्रो सुरुमा हामीले एउटा के काम गरौँ भने सेम फाइलमा काम गरौँ, सायद त्यस्तै लाग्छ है मलाई। जस्तो जुन डाटाबेस छ यसमा क्रिएटिङ डाटाबेस भन्ने जुन कोड छ नि, यो कोड यसलाई मैले यति बाहिर राख्छु। यो कोडलाई यसैमा काम गरौँ हामीले। ल db.py, यहाँ हामीले कर्सर अब्जेक्ट बनाएको थियौँ हैन, युजर नेम कलेक्ट गरेर हामीले अब कमेन्ट गऱ्यौँ यसलाई। कनेक्टिङ टु the database, डाटाबेसमा connect गऱ्यौँ, कनेक्सन ठिक छ भने कनेक्सन सक्सेसफुल भयो। अनि कर्सर हामीसँग आएछ कि हैन, खासमा यो कर्सर चाहिँ आएको छ। यसलाई ट्राई र एक्सेप्टमा राखौँ है। ट्राई गर्ने, यदि कनेक्टेड यदि ठिक छ भने हैन, अनि ठिकै छ, नत्र भने यसमा इरर देखाओस् न हामीलाई, अलिकति इरर चाहियो नि, नत्र भने एक्सेप्सन रेज गरोस् यसले, exception as err print err। ल ट्राई एक्सेप्ट यो चल्ने भयो हैन। यिनी भनेको हाम्रो कमान्डहरू हुन्। यिनी भनेको हामीले कट्टक्क यहाँ लास्टमा लेख्छौँ कि कमान्ड लास्टमा लेख्दैनौँ, सुरु यहीँबाट लेखौँ न हामीले, कमेन्ट आउट गरेर लेखौँ। To create a database. हरेक कोडलाई हामीले जुन हाम्रो क्रिएट डाटाबेस यो छ नि, ल डाटाबेस यहाँबाट बन्ने भयो। अब यो कोड भयो कि डाटाबेसको लागि हैन, यो कोड चाहिँ बन्ने भयो कि। ल डाटाबेस बनाउन अब सुरुमा कनेक्ट गर्न पनि त पर्यो नि हैन। To connect to the database, डाटाबेसमा connect कसरी गर्ने? डाटाबेसमा कनेक्ट गर्न सिम्पल यसरी गर्नु पर्यो नि त। कन्ट्रोल सी, एउटा इक्जाम्पल भनेको के भयो हैन। अब टु क्रिएट टेबल, अब आजको कोड हो नि त यहाँ, to create a database table. Database table कसरी बनाउने त? कर्सर जुन छ हैन, डिबी कर्सर हुन्छ कि हामीसँग फेरि डिबी कर्सर छ। अब हामीले यसलाई के गरौँ भने अहिले केही नलेखौँ, यहाँ लेखौँ। अब कर्सर क्लोज त लास्टमा क्लोज गर्नै पर्यो, यता चाहिँ closing the connection and cursor लेखौँ, कनेक्सन एन्ड कर्सर, कर्सर र कनेक्सनलाई क्लोज गरेको हैन। ल हामीसँग एकचोटि कनेक्टिङ भयो, सक्सेसफुल्ली कनेक्टिङ भयो भने यहाँबाट हामीले कर्सर अब्जेक्ट पनि बनायौँ। कमान्ड एक्जिक्युसन सेन्टर, यो चाहिँ कमान्ड एक्जिक्युसन सेन्टर जहाँबाट कमान्ड एक्जिक्युट गरिन्छ। DB cursor dot execute create table यताउति हुन्छ कि हैन। एक्जिक्युट गरेर क्वेरी हामीले एक्जिक्युट गरौँ है। अहिले क्वेरी केही पनि छैन, तर क्वेरी हामीले लेखिदिने हो। यहाँ टेबल बनाउन कसरी बनाउने भनेर हेर। क्याचिङ चाहिँ my SQL connector dot error आउँछ के त्यहाँ आयो भने त्यसरी क्याच गर्न सकिन्छ यसलाई होइन। कर्सर अब्जेक्ट भएपछि डाटाबेस पनि हामीले सिलेक्ट गर्न पाइयो कि यहाँ। फर इक्जाम्पल यहाँबाट डाटाबेस लेखेर ज्याङ्गो डाटाबेस हाम्रो ज्याङ्गो छैन र, ज्याङ्गो छ, ज्याङ्गो छ। कनेक्सन सक्सेसफुल देखाउँछ कनेक्ट भयो भने। DB cursor is not defined अरे। ए एक्जिक्युट, अब चलाउँ, चल्छ चल्नु त। यहाँ डिबी कर्सर लेखौँ न, डिबी कर्सर त्यहाँ हुन्न हुन त, तर हुनु त हुनुपर्ने नि होइन। इफ पछि डिबी कर्सर, डिबी कर्सर आएकै त छ नि। DB cursor is not defined भन्छ। अनसपोर्टेड आर्गुमेन्ट डाटाबेस अरे। अब हेरौँ है, लाइन नम्बर 18 भनौँ, db.py line number 18, db cursor dot close, db cursor is not defined अरे। db cursor define भएको छ हुन त। यसलाई फेरि चलाऊँ, अब अर्को तरिकाले चलाऊँ। db cursor define भएन, डिफाइन भएन भन्यो कि ट्राई गर्यो इरर आएन भने कनेक्सन सक्सेसफुल। यसलाई लास्टमा लेखिदिउँ न त्यसो भए। यसमा क्रिएटिङ कर्सर लेखौँ, क्रिएटिङ कर्सर, क्रिएटिङ कर्सर। अब चलाऊँ। Connection is not defined. Try गर्ने db dot connect ठिकै छ त। ट्राई एक्सेप्ट एल्समा यसले चाहिँ फेरि इरर किन देखायो? यसलाई बाहिर राखे पनि देखाउँछ, देखाउँदा कि फेरि। db cursor पनि भयो। Connection is equal to CONN is not, यहाँ line number 12, connection dot cursor, connection object is not defined अरे। कनेक्सन अब्जेक्टै छैन भनेपछि यहाँ हामीले एउटा काम त्यो गर्न सकिन्छ कि यसलाई जहाँको त्यही राखेर हामीले एम्प्टी अनि डिबी कर्सर पनि एम्प्टी। अब चाहिँ इरर आउनु नआउनु त, किनभने एम्प्टी स्ट्रिङ गऱ्यौँ नि त।
String has no attribute close अरे। अहिले ओभरराइड यसले गरेन अरे, कनेक्सन सक्सेसफुलै भएन कि होइन, मलाई त्यस्तै लाग्यो कि, त्यही भएर यो इरर आएको होला कि। अब बल्ल कनेक्सन सक्सेसफुल भयो, कनेक्सन सक्सेसफुल भयो बल्ल। अनि क्लोज र अब यहाँ हेरौँ है, अर्को कुरा लेखौँ प्रिन्टिङ, प्रिन्ट भनेर cursor is closing, cursor is closing भनेर लेख्नु पर्यो। त्यसपछि कनेक्सन is closing एउटा, अर्कामा चाहिँ connection is closing, cursor is closing, ल भयो। db dot connect argument, कनेक्टले के के लिन्छ भन्ने कुरा त हामीले हेर्दै थियौँ नि यहाँ त। डाटाबेस इम्प्लोइज भन्ने, डाटाबेस ज्याङ्गो हुनुपर्ने नि हाम्रो त, यहाँ छ है ज्याङ्गो। जुम पनि हुने रहन्छ कि फेरि यो हैन, डाटाबेस ज्याङ्गो नै छ नि छन त। यहाँ गएर डाटाबेस गरेर ज्याङ्गो गऱ्यौँ भने ठिकै छ। अब यहाँ आएर अब यहाँ पनि हाम्रो if connection यदि स्ट्रिङ छैन भने यो काम गर्ने हो। If connection not equal to empty string and db cursor not equal to empty string, बल्ल यो चल्छ, नत्र नै चल्दैन, बल्ल यो चल्छ हैन। Else print not a valid connection। सक्यो त हेर कति सजिलो। अब बल्ल चलाऊँ न, यहाँ यसले चेक गर्छ कि कनेक्सन सक्सेसफुल भयो हुन त बल्ल हैन, ठिक छ। अब हामी कनेक्टै भएको छौँ। ल अब एक्जिक्युट गर्न सकिन्छ। क्वेरी अहिले केही पनि छैन, इरर आउला अहिले आएन। कमान्ड एक्जिक्युसन सेन्टर हो। अब क्वेरी आफै लेख्ने कुरा भयो के अरे, ट्राई गर्ने, एक्जिक्युट भयो, एक्सेप्ट एक्सेप्सन as err print गरेर err गरे पनि भयो। ल फर्मेट भएछ। अब checking the connection before closing the work। ल वर्क क्लोज गर्नुभन्दा पहिला कनेक्सन चेक गरेको हैन, ठिक छ। ल अब यहाँ पनि एक्जिक्युटिङ क्वेरी लेख्नु पर्यो नि यहाँ त, प्रिन्ट भनेर प्रिन्ट एक्जिक्युटिङ क्वेरी त हुनु पर्यो, executing query in the database। यदि यो सक्सेसफुल भयो भने प्रिन्ट executed successfully, successfully के भयो, एक्जिक्युटेड भयो, नत्र भने इरर देखाइदिन्छ हैन। अब यहाँ आएर यसलाई एकछिन इरेज गरौँ हैन। अब यहाँ बल्ल अब यो चलाऊँ, Executing query executed successfully, cursor is closing, connection is closing। ल, क्वेरीमा हामीले सो डाटाबेस चलाउन सक्थ्यौँ नि, यो डाटाबेस क्रिएट डाटाबेस होइन, यो भयो। सो डाटाबेसले हाम्रो डाटाबेसहरू देखाइदिन्थ्यो कि, अनि जुन डाटा आउँथ्यो नि कर्सरमा, अनि कर्सरले हाम्रो फेच अल गर्थ्यो, देखाइदिन्थ्यो। अब टेबल बनाउने हो नि, टेबलको लागि यहाँ क्रिएटिङ टेबल भनेर यसको लागि हामीले गर्नुपर्ने कोड के भने ठ्याक्क त्यो कोड मात्रै यति कपी पेस्ट गरिदिन्छौँ कि यति क्वेरीलाई, क्वेरी जुन छ नि क्वेरी मात्र कपी पेस्ट गर्ने हो, अरू केही गर्नै पर्दैन। क्रिएट डाटाबेस भनेर डाटाबेस बनायौँ होइन, सो डाटाबेस गरेर हेर्न पाइन्छ डाटाबेस बनायौँ। अनि क्रिएट टेबल इम्प्लोइज भनेर एउटा के हुन्छ, टेबल बनाउने कोड हुन्छ कि यसमा इम्प्लोइ यस्तो इम्प्लोइ नम्बर इन्ट 11 होइन, अनि auto increment not null auto increment भयो, यो चाहिँ अटोमेटिक बढ्छ, एम्प्टी चाहिँ हुन्न भनेको बर्थ डेट भयो, अनि first name, last name, gender होइन, इनम मेल फिमेल भनेको, अनि हायर डेट भन्यो, प्राइमेरी की भनेको छ, इम्प्लोइ नम्बर जो हुन्छ प्राइमेरी की हुन्छ यसको भनेको छ, अटोमेटिक एड हुन्छ इम्प्लोइ नम्बर। यसमा चाहिँ यो चाहिँ एसक्युएल जानेको हुनुपर्छ, यो मान्छे लेख्न चाहिँ सक्छ, अलि बुझ्न पनि सक्छ। अनि आजकलको जमानामा एसक्युएल लेख्नै पर्दैन, खोजेर ट्याक्क राख्दै भइहाल्यो। ल भयो, यति गरिसकेपछि कम्प्लिटली हाम्रो चाहिँ यहाँ हुन्छ, कुनै गाह्रो हुँदैन आफूलाई। अब यहाँ हामीलाई अप्ठ्यारो किन भएको भने तिनवटा ल यति गरेपछि हुन्छ कि मल्टी लाइन स्ट्रिङ यसले चाहिँ बनाइदिन्छ। अब चलामै के हुन्छ, You have error in your SQL syntax, check the manual corresponding to your MySQL server version भने एसक्युएल सिन्ट्याक्समा इरर आएको छ, इम्प्लोइ नम्बर not नल यताउतिमा इरर चाहिँ आयो भनेको छ। ठिकै छ, यो इररलाई सल्भ गर्नुपर्छ। त्यसको लागि अब थाहा हुन्छ यहाँ आएर इरर के कस्तो छ त भन्ने कुरा। खासमा यसलाई यति राखिदिनु पर्ने। अब हेरौँ है, यसको लाइन नम्बर 1 मा इरर छ अरे, नियर इतना इरर आयो भने अब यसलाई एकचोटि यति गर्नु चाहिँ पर्छ कि। ल यति गरिसकेपछि यहाँ गएर एउटै लाइनमा लेख्न पर्यो कि सकेसम्म हैन, त्यस्तो लाग्यो है मलाई। अब चलाऊँ है, अब चलाऊँ। क्रिएट टेबल इम्प्लोइज, ठिक छ, अनि इम्प्लोइ नम्बर यो हाम्रो यसको फर्मेटसँग नमिलेको भएर हो के मेन कुरा, किनभने हाम्रो हरेक ठाउँ यसरी युज गरेका छौँ भने ब्याकटिक्सहरू अनि double inverted comma, line number कतिमा, लाइन नम्बर 1 मा इरर आहा, from my import MySQL connector as DB भनेर एसक्युएल सिन्ट्याक्स नियर, त्यसमा नियर चाहिँ डबल इन्भर्टेड कोमा टाइप दिए। यसलाई त गरौँ, यो जुन क्वेरी छ इरर आयो होइन, अब यसलाई डिपसिकद्वारा हामीले के गरौँ, यसलाई डिबग गरौँ के। यसले डिबग गरिदिन्छ अनि हाम्रो सबै यहाँ ठिक हुन्छ। यो क्वेरीलाई डिबग गर्न भनौँ, यसले अटोमेटिक डिबग गरिदिन्छ। ल हेर अब बल्ल बन्दैछ है, क्रिएट टेबल इम्प्लोइज भनेर। ल यति गरे भयो हैन।
क्वेरीमा बल्ल हामीले चाहिँ यति गर्नु पर्यो, फरवर्ड स्ल्यास। ल, यो फर्मेट भयो। अब अटोमेटिक यहाँ हाम्रो बल्ल हुने भयो है। अब यसलाई अलिकति राम्रो देखाउनलाई यति गरेको। अब चलाऊँ, अब के हुन्छ? अहिले चाहिँ एक्जिक्युटेड सक्सेसफुल्ली भएछ। यसमा कुनै समस्या आएको थियो होला कि हामीले राम्रोसँग क्लोज गरेको थिएनौँ होला, केही डिबग गऱ्यौँ होइन। त्यो एसक्युएल जानेकोले पढेर गरे पनि हुन्छ, कहिलेकाहीँ डिपसिकद्वारा यताउति हेरेर बुझे भयो कि। इम्प्लोइ नम्बर बन्यो सुरुमा होइन, not null छ, अटो इन्क्रिमेन्ट हुन्छ। बर्थ डेट बन्यो, फर्स्ट नेम बन्यो, वारकार बन्यो, 14वटा क्यारेक्टर हुनुपर्छ म्याक्स, लास्ट नेम पनि 16वटा, जेन्डर चाहिँ मेल फिमेल इनम भनेको चाहिँ एउटा क्लास टाइप जस्तो बन्यो, हायर डेट भनेको छ, डेट अब्जेक्ट यहाँ जान्छ, प्राइमेरी की भनेको इम्प्लोइ नम्बर जान्छ। यहाँ गएर अब हामीले टेबलमा केही छैन, रिफ्रेस गर, टेबल इम्प्लोइज बन्यो कि। कलम हेर्ने हो भने इम्प्लोइ नम्बर, डेट बर्थ यताउति छ। इन्डेक्स हेर्ने हो भने के छ, इन्डेक्स छ कि छैन, प्राइमेरी की रहेछ, फरेन की छैन, ट्रिगर पनि छैन। ल, अब डाटा यहाँबाट एन्टर गर्न पनि पाइन्छ, यताबाट एन्टर गर्न पनि पाइन्छ कि। टेबल कसरी बनाउने त? क्रिएट टेबल भन्नु पऱ्यो, सिम्पल टेबलको नाम सुरुमा ब्याकटिक्स दिएर है, त्यसपछि प्यारेन्थेसिस चालु गर्ने, स्मल ब्राकेट, त्यसभित्र लेख्ने के चाहियो, इम्प्लोइ नम्बर चाहियो, ब्याकटिक्समा लेख, त्यसको बारेमा लेख। यहाँ इन्ट हुनु पऱ्यो 11वटा, त्यसको डाटा टाइप लेख्ने, सिन्ट्याक्स हुन्छ नि त, फिल्ड नेम, डाटा टाइप अनि not null, त्यसको बारेमा डेफिनेसन अलिकति। Not null भनेको चाहियो हामीलाई, एम्प्टी हुनु भएन, अनि अटो इन्क्रिमेन्ट भनेको अटोमेटिक बढोस् भन्नु खोजेको, integer, not null, varchar, not null यताउति। त्यही हो कि फिल्ड नेम अनि field name, data type, त्यसपछि त्यसको बारेमा अलिकति स्पेसिफिकेसन, मेटा डाटा भयो। टेबल बनाउने क्वेरी यही नै थियो। भनिसकेपछि हामीलाई टेबल बनाउन पनि आयो। अब यसलाई केही नगरेर कन्ट्रोल सी गर, कन्ट्रोल भी गर, यसलाई कमेन्ट आउट गर। डाटाबेस टेबल बनाउने तरिका यस्तो छ है, कम्प्लिटली लेख्ने हो नि त। क्रिएट डाटाबेस भयो, कनेक्सन टु the database भयो, सबै लेख्नु पऱ्यो नि त्यहाँ त, सबै लेख्दै अब यसपछि हामीले जे पढ्छौँ त्यस अनुसार लेख्छौँ। डाटाबेस बनाएको होइन, टेबल पनि एक्जिक्युट गऱ्यौँ, कनेक्सन क्लोज गऱ्यौँ, कर्सर पनि लास्टमा क्लोज गरेका छौँ। ल, आजको भिडियो यहीँ सकिन्छ। कुनै कन्फ्युजन भए चाहिँ मलाई भन्नु होला, अनि ट्राई गर्दै जाने। यो भिडियो मैले यहीँ एन्ड गरेँ।